सदन सञ्चालन गर्ने बेलामा हाम्रो प्रतिनिधि सभाको चौथो ठुलो दलसँग जसरी छलफल गरेर यसलाई पनि सँगै लैजाने गरेर जुन वातावरण सिर्जना गर्नु पर्थ्यो त्यो हुन सकेन। म दुःख व्यक्त गर्दछु। यसमा हाम्रा अभ्यासहरू पनि केही थिए। संसद सञ्चालन गर्नुभन्दा पहिले हामी प्रमुख सचेतकहरूलाई, मुख्य सचेतकलाई बोलाएर यो दिनको कारबाहीलाई कसरी अगाडि बढाउने होला भनेर हाम्रा केही सरसल्लाहहरू पनि हुने गर्थे। ती अभ्यासहरू पनि आज क्रस भएका छन्। यस अर्थमा पनि म यो विषयवस्तु भनिरहेको छु। म अपेक्षा गर्दछु कि हामी नेपाली जनतातिर फर्क्यौँ, नेपाली जनतातिर फर्केर सबैलाई लिएर यो देशलाई अगाडि बढाउनतिर सबै लागौँ। म यो सुरुमा नै अपिल गर्दछु। यो संसदको अधिवेशन जो पाँचौँ अधिवेशन हामी प्रतिनिधि सभामा सुरु गर्दैछौँ, यो अधिवेशन जनताका आवाजहरू मुखरित गर्ने, जनताहरूले आफ्ना समस्याहरू हल भएको देख्न पाउने गरी सफलताका साथ अगाडि बढोस्। म सुरुमा नै यसको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथसाथै अहिले भर्खरै सरकारले आजकै दिनमा एउटा समितिको बैठक बोलाएर अध्यादेश फिर्ता लिने कुरा जो गरेर अध्यादेशका बारे सरकारले हाम्रा नियम कानुन प्रचलित अभ्यासहरूलाई तोड्ने चाहिँ काम गरेको छ। यसलाई पनि म दुःख व्यक्त गर्दछु र विरोध गर्दछु। किनभने अध्यादेश हो, सरकार हाम्रो संविधानमा व्यवस्था गरेको छ, हाम्रो संविधानको व्यवस्था अनुसार अध्यादेश ल्याउन पाइन्छ।